विद्या आउँदै गर्दा र एमाले निर्णय गर्दै गर्दा कम्युनिस्ट आन्दोलन खतमै हुन्छ, पीडा भएकै अवस्था पुग्यो भनेर तपाईँ किन बोलिराख्नु भएको छ?
होइन, त्यो निष्कर्षमा पुगेको कुरा होइन। अब त्यो कुनै एउटा जगलाई घर बनाउनु त इँटा त थप्नु पर्यो नि त, केही इँटा थपिन्थ्यो कि भन्ने आश हो नेपालको कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउनु त होइन नि।
त्यो इँटा भनेको तात्कालीन नेकपा विउतन थियो कि विद्या नेतृत्वमा भनेर भन्ने हो तपाईँहरूको?
सुन्न, होइन, अब होइन, अब यस्तो छ हेर्नुहोस्। अब हामीले जे कुराले सकारात्मक रूपमा लिनुपर्छ है। हाम्रो चाहना के हो भने कोही पनि अब कार्यकर्ताको रूपमा काम गर्छु भन्छ भनेदेखि कमिटीमा उसलाई चाहिँ काम गर्ने जिम्मेवारी दिने कुरा, कसैलाई चाहिँ इन्ट्री गर्ने कुरा, कसैलाई पार्टी प्रवेश गराउने कुरा हामीले चाहिँ रोक्न हुन्न भन्ने मेरो मान्यता हो। किनखेरि भोलि त्यहाँ आएपछि त्यसको त त्यो सबै कुराको चाहिँ जुन क्षमता योग्यताको त कदर त्यही हुन्छ, त्यसको चाहिँ सम्मान त्यही हुन्छ। नसकेदेखि त्यहीँबाट फेरि चाहिँ अब उहाँलाई चाहिँ अवकाश पनि दिन सक्छ पार्टीले, त्यो त अर्को कुरा हो। त्यस कारण चाहिँ मात्रै मेरो कुरा के हो भनेदेखि चाहिँ समेट्ने कुरामा चाहिँ यो खालको रिजिडपन नआओस् है, सबैलाई समेटेर आन्दोलन बचाउनु छ हामीले है।
भनेको जुन कारण चाहिँ
अब पुग्यो अहिले सुन्नु, अहिलेका नेतालाई त यो सबै प्रधानमन्त्री पनि हुनुभयो, मन्त्रीहरू हुनुभयो, स्वयं म मन्त्री भइसकेँ, हामीलाई चाहिँ एक खालको ठाउँ लियौँ। तर भोलिको जेनेरेसन, भोलिको मुलुकको भविष्य, मैले अघि पनि भनेको छु एउटा कुरा कि नेपालमा कम्युनिस्ट आन्दोलन कमजोर हुने बित्तिकै यो देशको दुर्भाग्य हुन्छ, हेर्दै जानुहोस्।